नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्रीको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन एमालेको माग, भारतलाई हेर्ने नेपालको नीतिबारे प्रष्ट पार्न आग्रह।
ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोल्न राप्रपा सांसद शाहीको माग, जीबी राईलाई पक्रन आग्रह, गिरीबन्धु प्रकरणबारे पनि छानबिन गर्न जोड।
वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी गर्ने 3 जना प्रहरीद्वारा पक्राउ, ३०० भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गरेको अभियोग।
यमनमा समुद्री तट नजिक डुङ्गा पल्टिँदा कम्तीमा 39 जना आप्रवासीको मृत्यु, डुङ्गामा करिब 260 जना आप्रवासी सवार।
र फुटबलको विश्वकप 2026 छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा यमन विरुद्ध प्रतिस्पर्धा गर्दै खेल राति 11:45मा साउदी अरबमा हुँदै। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले यो कार्यकालभर आफूले नै सरकारको नेतृत्व गर्ने दाबी बारम्बार गर्दै आएका छन्। संसदमा जम्मा 32 सिटको दलको हैसियतले दाहालले कसरी यो कार्यकालभर प्रधानमन्त्रीमा रहिरहन्छन् भन्ने आम चासो रहेको छ। तर सत्ताबाट हट्नु परे ठुलै उथलपुथल गरिदिने चेतावनी दिएका उनको भारत भ्रमणपछि विभिन्न अड्कलबाजी सुरु भएको छ। अमृत ढकालको एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणबाट फर्किए लगत्तै नेपाली राजनीतिमा फेरबदल आउन सक्ने अड्कलबाजी सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री दाहाललाई भारतलाई सहज हुने गरी सरकार बनाउन दबाब दिएको धेरैको अनुमान छ। भारत भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गर्दै मोदीसँग विगतमा भएका सम्झौतालाई कार्यान्वयन गर्ने, द्विपक्षीय संयन्त्रलाई सुचारू गर्ने, जलविद्युत र कृषि क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको बताएका थिए। तर पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा अन्य कुराहरूको समेत सम्झौता भएको आशंका गर्दै एमाले सांसदहरूले संसदमा प्रधानमन्त्री दाहाललाई सबै कुरा स्पष्ट पार्न माग गरेका छन्।
प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो।
भारतीय सञ्चार माध्यममा लेखिएका लेखहरूले अहिले एमालेको नेतृत्वमा बनेको गठबन्धनलाई भारतले चीनको सक्रियतामा बनेको सरकारको रूपमा हेरेको प्रष्ट हुन्छ। भारतमा नरेन्द्र मोदीले तेस्रो कार्यकाल सम्हालेपछि उनले नेपालमा आफू अनुकूलको सरकार बनाउन खोजेका छन्। नाकाबन्दी, चुच्चे नक्सा र एमाले शीर्ष नेताहरूका भारत विरोधी अभिव्यक्तिले भारत एमाले बेगरको सरकार चाहिरहेको सहजै अनुमान गर्न सकिन्छ। त्यसो त 2 वर्ष अघि तत्कालीन नेकपाबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई विस्थापित गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेका पुष्पकमल दाहालले उक्त सरकार विदेशीलाई कम्फर्टेबल हुने गरी बनेको भन्दै अभिव्यक्ति दिएका थिए। त्यसैले भारत विरोधीका रूपमा चिनिएको एमाले अध्यक्ष केपी शर्मा ओलीभन्दा पुरानो लोकतान्त्रिक गठबन्धनलाई बिउताउन प्रधानमन्त्री दाहाललाई दबाब बढेको जानकारहरूको बुझाइ छ। सत्तारूढ गठबन्धनभित्र खटपट बढ्दै गएका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलहरूलाई समेटेर सरकार बनाउने तयारी गरेको धेरैको अनुमान छ। नयाँ राजनीतिक समीकरण बनेको 3 महिना मात्रै भएको छ, तर सत्तारूढ दलका नेताहरूबीच सरकारको कार्यक्रम, शक्ति बाँडफाँडका विषयलाई लिएर मतभेद बढ्दै गएको छ। नेपाली राजनीतिमा भारतीय फ्याक्टरको समेत ठूलो प्रभाव छ। अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ताको आयु बढाउन जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बारम्बार बताउने गर्छन्। यस्तोमा देशभित्र सत्ता सारथीको किचलो र भारतले आफू अनुकूलको सरकार बनाउन दबाब दिइरहे पुष्पकमल दाहालले फेरि कित्ता फेर्न सक्ने धेरैको अनुमान छ।
प्रमुख सत्तारूढ दल नेकपा एमाले सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएको छ। शक्ति बाँडफाँडको विषयलाई लिएर एकीकृत समाजवादीले आपत्ति जनाउँदा प्रमुख दलका नेताहरूबाट सार्वजनिक भएको अभिव्यक्तिले स्वतन्त्र पार्टी चिडिएको छ। गठबन्धनभित्र मतभेद बढ्दै गएका बेला माओवादीबाट निर्वाचित गण्डकी प्रदेशका सांसदले फ्लोर क्रस गरेपछि विभिन्न अड्कलबाजी सुरु भएको छ। अमृत ढकालको एक रिपोर्ट।
गण्डकी प्रदेशमा सत्ता गठबन्धनका सांसदले फ्लोर क्रस गरेर विपक्षी दलको नेतृत्वमा बनेको सरकार जोगाउन भूमिका खेलेपछि त्यसको प्रभाव केन्द्रसम्म आउन सक्ने देखिएको छ। माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेर काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि प्रमुख सत्तारूढ दल नेकपा एमाले रुष्ट बनेको छ। नेकपा एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारीलाई विस्थापित गर्न माओवादीकै सांसदले भूमिका खेलेको भन्दै एमाले आपत्ति जनाएको छ। माओवादी केन्द्रबाट निर्वाचित भए पनि फणेन्द्र देवकोटा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका हुन्। गएको संसदीय निर्वाचनमा नेसपाका उम्मेद्वारले माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडा लिएर चुनाव लडेका थिए। गोर्खा क्षेत्र नम्बर 2 प्रदेश सभा 1बाट नेसपाका देवकोटाले हँसिया हतौडा लिएर चुनाव जितेका थिए। त्यसैले माओवादीले देवकोटालाई संसदीय दलको व्हिप लाग्ने दावी गर्दै आएको छ। तर नेसपाले भने निर्वाचन र त्यसपछिका केही समय माओवादी र नेसपा एउटै गठबन्धनमा आबद्ध भए पनि अहिले दुवै दल फरक फरक समीकरणमा भएकाले आफ्नो पार्टीका सांसदलाई व्हिप लगाउन नमिल्ने बताएको छ। देवकोटा माओवादीकै हुन् वा नेसपाका हुन् भन्ने विरोधाभास बढ्दै गएपछि नेसपाले एक विज्ञप्ति जारी गर्दै गण्डकी प्रदेशमा सांसद देवकोटा आफ्नै पार्टीको भएको र मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दिएको मत संविधान अनुसार नै भएको बताएको छ। तर माओवादी केन्द्रका नेताहरूले भने यस कुरालाई अस्वीकार गरेका छन्।
गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
सत्ता गठबन्धनभित्र बढ्दै गएको मतभेदका बीच गण्डकी प्रदेशको घटनालाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। एमाले सरकारका पछिल्ला काम कारवाहीप्रति असन्तुष्ट व्यक्त गर्दै आएको छ। केही दिन अघि एमाले अध्यक्ष ओलीले एमाले जोगाउन आफूले 3.5 वर्ष अघि संसद विघटन गरेको भन्दै दिएको अभिव्यक्तिलाई माओवादी केन्द्रले आपत्तिजनक अभिव्यक्ति भएको भन्दै रोष प्रकट गरेको छ। शक्ति बाँडफाँडको विषयलाई लिएर एकीकृत समाजवादीले आपत्ति जनाउँदा प्रमुख दलका नेताहरूबाट सार्वजनिक भएका अभिव्यक्तिले स्वतन्त्र पार्टी चिडिएको छ। त्यसमाथि सत्ता गठबन्धनको भागमा परेको गण्डकी प्रदेशको मुख्यमन्त्री गुमाउँदा यसले थप किचलो बढाउन सक्ने देखिएको छ।
तत्कालीन नेकपा फुटाएर नेकपा एमाले समेत विभाजन गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध पानी बाराबारकै अवस्थामा छ। अहिले दुई दल एउटै समीकरणमा सहभागी हुँदा समेत एकले अर्काको आलोचना गर्न कुनै कसर बाँकी राखेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओली माधवको पार्टीलाई पार्टी नै मान्दैनन् भने यता माधव कुमार नेपाल लगायतका नेताहरू पनि अध्यक्ष ओलीका बारे टीका टिप्पणी गर्न छोड्दैनन्। दुवै दलका नेताहरू एक अर्काको पार्टी सक्याउने उद्देश्यमा लाग्दा यसले कम्युनिस्ट शक्तिहरू जुट्ने भन्दा फुट्ने धेरै रहेको यथार्थलाई अझै बलियोसँग स्थापित गर्न खोजेको देखिन्छ। यशोदा भण्डारीको एक रिपोर्ट।
तत्कालीन नेकपा फुटाएर नेकपा एमाले समेत विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली एक अर्काका प्रमुख राजनैतिक शत्रुका रूपमा खनिँदै आएका छन्। 2.5 वर्षअघि एमालेबाट विद्रोह गरेर नेपालले एकीकृत समाजवादी गठन गरेपछि ओली माधवले तीखो प्रहार मात्रै होइन, एउटै मञ्चमा भेटिँदा समेत एक अर्कालाई उपेक्षा गर्ने गरेका छन्। पानी बारम्बारको सम्बन्ध रहेको दुई दल अहिले सत्ता समीकरणमा ठोक्किन पुगेका छन्। दुई दल एउटै समीकरणमा सहभागी हुँदा ओली र माधवको सम्बन्ध सुधार भएको आकलन समेत गरिएको थियो, तर ओली र माधवको सम्बन्ध अझै सुधारिएको छैन। सार्वजनिक मञ्चमा एमाले अध्यक्ष ओलीले माधव नेपालले एमाले सिद्ध्याउन खोजेको टिप्पणी दिएका छन्। सोमबार मात्रै पार्टीको एक कार्यक्रममा बोल्दै साधारण सदस्यबाट समेत निकालेर अध्यक्ष नेपालले आफूलाई सरकारबाट निकाल्ने, पार्टी ध्वस्त बनाउने र सिद्ध्याउने प्रयास गरेको एमाले अध्यक्ष ओलीले आरोप लगाएका छन्।
विभाजन गरेर छोडे, गराएर छोडे। यो विभाजन हुँदै जाँदा यत्तिकै भएको विभाजन होइन। कसैको मतभेदले, कुनै वैचारिक मतभेदले, कुनै बाटो गन्तव्यका मतभेदले होइन, कुनै वैयक्तिक स्वार्थको मात्रै कारण पनि होइन, ती मिसिएका होला। तर नेकपा एमालेलाई टुक्र्याउने, कमजोर पार्ने, सरकारबाट हटाउने, पार्टी ध्वस्त पार्ने गलत नियत, गलत मनसायका साथ यी कामहरू भएका थिए। तिनीहरूले पार्टीलाई फोडे, अलग भए, पार्टीलाई सिद्ध्याउन खोजे, ती सबै प्रयासहरूलाई पनि हामीले असफल बनाएका छौँ।
सानो दलमा खुम्चिन बाध्य भएको एकीकृत समाजवादीले पनि एमाले र एमाले नेतृत्वबारे आलोचना गर्न छोडेको छैन। पार्टीका नेता कार्यकर्ता धमाधम एमाले फर्किँदै गइरहेको बेला नेकपा एस समेत एमाले भित्र असन्तुष्ट पंक्तिलाई पार्टीमा प्रवेश गराउन लागि परेको छ। यसअघि घनश्याम भूषाललाई पार्टीमा प्रवेश गराएका माधव नेपालले अब भीम रावल लगायतका अन्य नेताहरूलाई पनि पार्टीमा ल्याउन प्रयासरत देखिन्छन्। नेकपा यसका अध्यक्ष नेपालले पनि ओलीसँग अझै मन नमिलेको भन्दै सहकार्य एकता केही नहुने बताएका छन्।
र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो। अब यो सबैका बावजुद पनि राजनीति यस्तै कोर्सबाट अगाडि बढ्छ भन्ने कुरालाई बुझ्नु जरुरी पनि हुन्छ।
एमालेको अध्यक्षमा ओली रहुन्जेल एमाले पार्टी नसुध्रिने र पार्टीलाई ओलीले गलत बाटोतर्फ हिँडाइरहेको नेकपा एसका महासचिव भूषालले बताएका छन्। समाजवादबारे नेकपा एसको कार्यक्रममा बोल्दै महासचिव भूषालले ओलीले पार्टी जोगाउन संसद विघटन गरेको र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गरेको आरोप लगाएका छन्।
नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। अब त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ।
दुई ठूला दल सहकार्य गरेर अघि बढ्नुको साटो आरोप प्रत्यारोपमै उत्रिँदा यसले दुवै दललाई फाइदा पुर्याएको छैन। एमाले र एकीकृत समाजवादी मिलेको अवस्थामा एमाले संसदको ठूलो दल बन्ने सम्भावना समेत थियो, तर दुवै दलका नेताहरू एक अर्काको पार्टी सिद्ध्याउने उद्देश्यमा लाग्दा यसले कम्युनिस्ट शक्तिहरू जुट्ने भन्दा फुट्ने धेरै रहेको यथार्थलाई अझै बलियो गरी स्थापित गरिदिएको छ। एमाले र नेकपा एस भनाभनमा मात्रै उत्रिँदा कम्युनिस्टहरूको एकतालाई निमिट्यान्न पार्ने कोसिस भएको विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पार्टी एकताको प्रस्ताव राखेका छन्। अध्यक्ष नेपालले सँगै काम गर्दै आएको र विचार र मन पनि मिलेको भन्दै पार्टी एकताका लागि पहल गरेका हुन्। कमजोर रहेका दुवै दल पार्टी एकता गरेर शक्ति बढाउने उद्देश्यमा रहेका छन्। यद्यपि यसअघि पनि दुई पार्टीबीच एकताको चर्चा नभएको होइन, तर पार्टीको नामबाट कम्युनिस्ट हटाउने कि राख्ने भन्ने विषयमा सहमति नजुट्दा एकताको प्रयास सेलाएको थियो। अहिले फेरि दुई समूहबीच एकताको चर्चा सुरु भएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पार्टी एकताको प्रस्ताव राखेका छन्। जसपा नेपालको सोमबार जनकपुरमा भएको महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष नेपालले केन्द्र र प्रदेशमा सँगसँगै काम गर्दै आएको सहयात्री रहेको भन्दै पार्टी एकताका लागि पहल गरेका हुन्। सरकारबाट बाहिरिएको जसपा नेपाल र सरकारमा सामेल भएर पनि असन्तुष्ट रहेको नेकपा एस दुवै पार्टी एकता गरेर शक्ति बढाउने उद्देश्यमा छन्। दुवै दल टुटफुटको शिकार बनेर कमजोर रहेको अवस्थामा मिलेर अघि बढे अस्तित्व जोगाउन सकिने बुझाइमा छन्। त्यसैले सोमबार कार्यक्रममा बोल्दै नेकपा एसका अध्यक्ष नेपालले विचार र मन मिलेको छ भने मिलेर अघि बढ्ने कुरामा केही बाधा नभएको बताएका छन्।
हामी सहयात्री हौं। केन्द्रमा पनि हामी सरकारमा थियौं, प्रदेशमा पनि हामी सरकारमा थियौं, संसदमा हामी साथै हौं। हामी समाजवादी मोर्चामा पनि सँगसँगै बसेर काम गर्दै आएका पनि हौं। सारा देशमा हामीले 7वटा प्रदेशमा हामीले समाजवादी मोर्चाको सन्देश सभा आयोजना पनि गरेका हौं र त्यो सन्देश सभाको माध्यमबाट हामीले एउटा सन्देश पनि दिएका हौं। त्यस हुनाले प्रश्न के छ भने हामी मिलेर अगाडि बढ्नुपर्छ। विचार मिलेको छ भने, मन पनि मिलेको छ भने त्यसपछि अगाडि बढ्ने कुरामा अरू केही कुरा बाधक हुन सक्दैन।
नेकपा एस र जसपा नेपालबीच यसअघि पनि एकताको प्रयास नभएको होइन। 79को आम निर्वाचनमा दुवै दलले अपेक्षा गरे अनुसारको मत प्राप्त गर्न सकेनन्। नेकपा एस राष्ट्रिय दल समेत बन्न सकेन। त्यति बेला दुवै दलले पार्टी एकताको प्रयास थालेका थिए। वार्ता समिति, छलफल, बैठक समेत भएका थिए। तर पार्टीको नाममा कम्युनिस्ट राख्ने कि हटाउने विषयमा मतभेद सिर्जना भएपछि एकताको विषय सेलाएको थियो। सुरुमा समाजवादी मोर्चा गठन गर्ने र त्यसपछि पार्टी एकताको प्रयास थाल्ने दलहरूबीच छलफल भएको थियो।
मोर्चा गठन त भयो, तर मोर्चा आफै शिथिल बन्दै जाँदा पार्टी एकताको विषयले प्रवेश पाएको थिएन। अहिले नेकपा एसका अध्यक्ष नेपालले फेरि सहकार्यको विषयलाई उठाएका छन्। यसमा जसपा नेपाल समेत सकारात्मक नै देखिन्छ। जसपा नेपालको प्रथम राष्ट्रिय महाधिवेशनमा विचार मिल्ने दलहरूसँग मिलेर अगाडि बढ्न सकिने अध्यक्ष उपेन्द्र यादवको राजनैतिक प्रतिवेदनमा उल्लेख छ। यता नेकपा एसले पनि पार्टी विभाजनपछि पहिलो पटक असारमा राष्ट्रिय महाधिवेशन गर्दैछ। महाधिवेशनमा समाजवादको दृष्टिकोण अघि सार्ने नेताहरूबीच बहस चलिरहेको छ। पार्टीले समाजवादको दृष्टिकोण अँगाले जसपा नेपालसँगको सहकार्य सहज हुने देखिन्छ। पार्टी विभाजनको चपेटामा परेपछि अहिले प्रतिनिधि सभामा यादवसहित जम्मा 5 सांसद मात्र छन् भने नेकपा एसका 10 सांसद छन्। यी दुई दल मिल्दा प्रतिनिधि सभामा पार्टीको 15 सिट पुग्छ भने जसपा विभाजनको मुद्दा सर्वोच्चले उल्टाइदिए दुई दलको संख्या 22 पुग्छ। गठबन्धन गरेर सरकार निर्माण गर्नुपर्ने बाध्यकारी अवस्था हुँदा एकीकृत समाजवादी र जसपा नेपालको एकताले सरकार फेरबदलमा प्रभाव पार्न सक्ने विश्लेषण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जनता समाजवादी पार्टी जसपा नेपालको एकताको राष्ट्रिय महाधिवेशन जनकपुर धाममा जारी छ। सोमबारदेखि जनकपुरमा जारी महाधिवेशनमा पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टीको आगामी राजनीतिक कार्यदिशा सहितका प्रतिवेदन पेश गरेका हुन्। अध्यक्ष यादवले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र राप्रपाको चर्चा गरिएको छ। यी दलहरू आफ्नो लक्ष्य र उद्देश्यमा केन्द्रित नभएको प्रतिवेदनको विश्लेषण छ। एकराज बास्तोलाको रिपोर्ट।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिगामी तथा यथास्थितिवादी लोकतन्त्र विरोधी शक्तिहरू प्रतिक्रान्तिका लागि षड्यन्त्रमूलक रूपमा प्रयासरत रहेकोले त्यस विरुद्ध सङ्घर्षको आँधी बेहेरी सिर्जना गर्नुपर्ने बेहोराको राजनैतिक प्रतिवेदन पार्टीको महाधिवेशनमा पेश गरेका छन्। उनले पेश गरेको प्रतिवेदनमा जनताले गरेको लामो सङ्घर्ष, त्याग र बलिदानद्वारा स्थापित सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदिका विरुद्ध प्रतिगामी तथा यथास्थितिवादी लोकतन्त्र विरोधी शक्तिहरू प्रतिक्रान्तिका लागि षड्यन्त्रमूलक रूपमा प्रयासरत रहेको बताएका हुन्। यस्ता शक्तिहरूबाट मुलुकलाई जोगाउन हामीले एक्लै वा लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरू, पहिचानवादी शक्तिहरू र क्रान्तिकारी परिवर्तनकारी शक्तिहरूसँग सहकार्य वा एकता गरेर सङ्घर्षको आँधीबेरी सिर्जना गर्नुपर्दछ, अध्यक्ष यादवको प्रतिवेदनमा छ। अध्यक्ष यादवले संघीय संरचना फेरबदलको प्रस्ताव पनि राखेका छन्। अहिलेको प्रदेशहरूको संरचना त्रुटिपूर्ण रहेको उल्लेख गर्दै उनले संविधान संशोधन गरी पहिचानमा आधारित 101 मोडलको प्रदेशमा जानु आवश्यक रहेको उल्लेख गरेका छन्। उनले आफ्नो प्रतिवेदनमा विभिन्न राजनैतिक दलको बारेमा पनि विश्लेषण गरेका छन्। उनको प्रतिवेदनमा प्रमुख दल नेपाली कांग्रेस आफ्नै असक्षमता र अकर्मण्यताबाट थिचिएको निष्कर्ष निकालेको छ। कांग्रेस प्रमुख प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न नसक्ने गरी थिलथिलो भएको प्रतिवेदनमा उल्लेख छ। यो पार्टी हिजो संवैधानिक राजतन्त्रको पक्षधर भएको र परिस्थितिवश लतारिएर गणतन्त्रसम्म आएको जसपाको प्रतिवेदनमा उल्लेख गरेको छ। कांग्रेस उत्पीडित जनताको मुक्ति, पहिचान र अधिकारको विपक्षमा रहेको र संघीय प्रणालीको सही मोडल अर्थात् पहिचानमा आधारित स्वायत्तता सहितको संघीय प्रणाली हुन नसक्नुमा कांग्रेसको ठूलो हात भएको यादवले उल्लेख गरेका छन्। राष्ट्रिय उद्योग धन्दाहरू समाप्त पार्ने, कृषि अनुदान कटौती गर्ने, कृषि प्रधान देशलाई कृषि वस्तुमै परनिर्भर आयातकर्ता बनाउने, श्रम निर्यात गर्ने, बाँकी सबै वस्तुहरू विदेशबाट आयात गर्ने, देशलाई निरन्तर व्यापार घाटामा पार्ने, शिक्षा र स्वास्थ्यको अति व्यापारीकरण तथा माफियाकरण गर्ने, भूव्यवस्थाको व्यापारीकरण मार्फत अव्यवस्थित सहरीकरण र सहरी सुकुम्बासी समस्या सिर्जना गर्ने, नियामक संस्थाहरूको भूमिका कमजोर पार्ने, जताततै मूल्य कार्टेलिङ र सिन्डिकेटलाई प्रश्रय दिने, ठेक्कापट्टा र राजकीय स्रोतहरूमा निश्चित वृत्तलाई मात्र पोस्ने र कमिसन तन्त्रलाई बढावा दिने जस्ता प्रवृत्तिहरू कांग्रेसले संस्थागत गरेको उल्लेख गरेको छ। यति मात्र होइन, कांग्रेसको शासनकालमा लाउडा, घमिजा, सुडान जस्ता ठुल्ठुला भ्रष्टाचार काण्डहरू भए तर कहिले विश्वसनीय छानबिन नगरेको पनि उल्लेख छ। आज कांग्रेस आफ्नै असक्षमता, अकर्मण्यता र नालायकीको भारले थिचिएको र प्रमुख प्रतिपक्षको भूमिकामा समेत राम्ररी निभाउन नसक्ने गरी दबदिलो भएको प्रतिवेदनमा लेखिएको छ। यस्तै यादवको प्रतिवेदनमा कम्युनिस्ट पार्टीहरू उठ्नै नसक्ने गरी पतनको दिशामा लागेको ठम्याई प्रस्तुत गरेको हो। सत्ताको ठूलो घटक एमालेको व्यवहारले केही वर्षमै उठ्नै नसक्ने गरी पतन हुन लागेको प्रतिवेदनमा जनाइएको छ। एमालेको राजनैतिक व्यवहार र सञ्चालन गरिरहेको सरकारले यही कुरा पुष्टि गर्ने र कम्युनिस्ट पार्टीका ठूल्ठूला नेताहरू भ्रष्टाचार, कमिसन तन्त्र तथा नैतिक पतनको घटनामा लज्जास्पद ढंगले उदाङ्गिँदै हुँदै आएको उल्लेख गरेका छन्। शिक्षा र स्वास्थ्यको व्यापारीकरण एमाले प्रश्रय दिइरहेको यादवले आरोप लगाएका छन्। जसपाले कम्युनिस्टहरूले निर्दलीय व्यवस्थाका पञ्चहरू भन्दा पनि तल्लो स्तरका क्रियाकलाप र चरित्रको प्रदर्शन गरिरहेको आरोप लगाएको छ। यस्तै जनता समाजवादी पार्टी नेपालले सत्ताको प्रमुख घटक नेकपा माओवादी केन्द्रमा ढुलमुले र अवसरवादी चरित्र हावी भएको निचोड निकालेको छ। यादवले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा नेता कार्यकर्ता ठूला भ्रष्टाचार र कमिसनमा लिप्त भएको आरोप लगाइएको छ। उपेन्द्रले माओवादी पार्टीका नेता कार्यकर्ता ठूला ठूला भ्रष्टाचार, कमिसन तन्त्र र जग्गा दलालीमा लिप्त भएको आरोप लगाएका छन्। माओवादीले सैद्धान्तिक रूपमा आफूलाई कम्युनिस्ट भने तापनि राजनैतिक रूपमा नेकपा एमाले भन्दा खासै भिन्नता नरहेको निष्कर्षमा उपेन्द्र छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई जसपा नेपालले धमिलो पानीमा माछा मार्न खोज्ने पार्टीको संज्ञा दिएका छन्। यस्तै जनता समाजवादी पार्टीबाट विभाजन भएर करिब 3 वर्ष अघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल गठन भएको थियो। उक्त पार्टीप्रति जसपा नेपालले सफ्ट दृष्टिकोण प्रस्तुत गरेका छन्। तथापि देश र जनताको पक्षमा आफै निर्णय गर्न नसक्ने आरोप भने लगाइएको छ। यस्तै जसपा नेपालले नेकपा एकीकृत समाजवादी, नेकपा मसाल, नेकपा विप्लव, नेमकिपा, माले आदि दलप्रतिको दृष्टिकोण पनि प्रस्तुत गरेका छन्। उनले यी दल शास्त्रीय साम्यवादको धङधङ्गीबाट ग्रस्त भएको वा त नेकपा एमालेकै उपग्रही विचार बोक्ने प्रतिवेदनमा उल्लेख गरेका छन्। जसपा नेपालले 2079 को निर्वाचनबाट उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नागरिक उन्मुक्ति पार्टीका विचारमा प्रष्ट हुन नसकेको जनाएको छ। तर केही नयाँ गरौं भन्ने हुटहुटीका साथ यी दल जन्मिएको हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। जनमत पार्टीबारे प्रतिवेदनमा उल्लेख छैन। जनमत पार्टी 79 को निर्वाचनबाट उदाएको राष्ट्रिय पार्टी हो। उपेन्द्र यादव र जनमतका अध्यक्ष सीके राउत बीच द्वन्द्व देखिन्छ। त्यस्तै विभाजन भएर नयाँ बनेको जनता समाजवादी पार्टीबारे पनि प्रतिवेदन मौन छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेपाली कंग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टी राजनीतिमा प्रवेश गरेसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। अहिले पनि उनले निरन्तर पार्टीलाई आफ्नै एजेन्डामा हिँडाउँदै आएका छन्। 2 महामन्त्री र 8 सहमहामन्त्री रहेको कंग्रेसमा एजेन्डाका सन्दर्भमा अन्य पदाधिकारी पछि पर्दा उनी भने निकै अगाडि देखिएका छन्। त्यसो त वर्तमान सभापति देउवा समेत 15औं महाधिवेशनबाट बाहिरिँदै गर्दा आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्ने देखिएको छ। सभापति देउवा प्रधानमन्त्री बनेर गगनलाई नेतृत्व हस्तान्तरण हुन सक्ने कंग्रेस वृत्तमा चर्चा छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउबा हावी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठाउनका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। त्यसो त पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरहरूकाले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत थापाले विषयको उठान जारी नै राखेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्, अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका छन्। एजेन्डामा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बुझेका कांग्रेस सभापति देउबाले अहिले उनलाई भरपूर साथ दिएको देखिन्छ। त्यसो त कांग्रेस महाधिवेशनको मिति आउन अझै लामै समय बाँकी छ, तर 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। विधानत वर्तमान सभापति शेरबहादुर देउबा गर्दा गगन थापाले कांग्रेसको नेतृत्व लिन सक्ने चर्चा समेत चलेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिलेदेखि नै चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउवाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत कांग्रेस वृत्तमा छ। देउबा विधानत अर्को अधिवेशनबाट बाहिरिँदै गर्दा उनी आफ्ना लागि सहज व्यक्तिको खोजीमा मात्र छैनन्, कांग्रेसलाई अगाडि बढाउन सक्ने कुशल नेतृत्वको खोजीमा समेत छन्। एजेन्डा उठानका हिसाबले अहिलेसम्म गगन थापा अब्बल दावेदार समेत हुन्। देउबाका प्रिय र सहज पात्र अन्य नेताहरू भए पनि उनको रोजाइमा थापा पर्दै गएको कांग्रेस वृत्तमा चर्चा छ। थापालाई अगाडि बढाउँदा त्यसको राजनैतिक सन्देश पनि राम्रो दिने बुझेका देउबा सत्ता समीकरण फेरबदल हुँदै गर्दा प्रधानमन्त्री बनेरै भए पनि थापालाई अगाडि बढाउने पक्षमा रहेको देखिन्छ। यसो भएमा नेतृत्वको आकांक्षा राखिराखेका कोइराला परिवारका सदस्य नेतृत्वको होडमा सामेल भए पनि पछि पर्ने धेरैको अनुमान छ।
राष्ट्रिय सभाको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकले अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सभाले सर्वसम्मतिले पारित गरेको हो। त्यसअघि विधेयकमाथि छलफल भएको थियो। छलफलका क्रममा उठेका जिज्ञासाको जवाब दिँदै अर्थमन्त्री पुनले विधेयकमाथि आएका संशोधनका आधारमा परिमार्जनसहित पेश गरिएको जानकारी दिनुभयो। प्रविधिको विकाससँगै दैनिक कारोबारलाई सुरक्षित बनाउनका लागि आवश्यक कानून बनाउन खोजिएको उहाँले बताउनुभयो।
समितिमा पर्याप्त छलफल भएको छ। सरकारतर्फबाट रेस्पोन्स गर्नुपर्ने कुराहरू रेस्पोन्स भएको छ। आजको युग सुहाउँदो खास गरी सुरक्षित कारोबार गर्ने नयाँ प्रविधिहरू आएका छन्, सूचना प्रविधि, विश्वव्यापीकरण आदि कुराहरू छन्। साथै यो ऐन हामी जुन रूपमा बनाइयो, जुन रूपमा तदारुकता साथ कार्यान्वयन हुनुपर्थ्यो त्यो रूपमा पनि भएको रहेनछ र यो संशोधनपछि यो व्यवहारिक हुन्छ, समय सापेक्ष हुन्छ र यो कार्यान्वयन हुन्छ, जसले जनताको दैनिक कारोबार, जसमा खास गरी यसमा विभिन्न धितो सम्बन्धी व्यवस्थाहरू छ र त्यस क्रममा एउटा केसम्म व्यवस्था छ भने खास गरी तत्काल चाहिँ व्यवसाय गरिरहेको अथवा चाहिँ प्रोडक्सनकै अवस्थामा भइरहेका चाहिँ वस्तुलाई पनि धितो राख्ने, खास गरी जस्तै माछा पोखरी छ त्यसैलाई धितो, कुनै फलफुल या तरकारी बगानहरू छ कि आँप आउँदै गरेको छ त्यसलाई धितोमा राखेर त्यो चाहिँ आइसकेपछि पाकिसकेपछि टिपेर त्यसलाई चुक्ता गर्न सकिने, स्याउको चाहिँ बोटलाई नै पहिले चाहिँ सुन्तलाको कुनै बोटलाई यस्तो खालकोलाई, त्यसै कुनै पन्छी फर्महरू होला, पशु फर्महरू होला, त्यो कुरालाई पनि धितोको रूपमा व्यवस्थित गर्ने जो कुराहरू आएको छ।
त्यस्तै बैठकमा राष्ट्रिय मानव अधिकार आयोगको 23औं वार्षिक प्रतिवेदन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 5औं वार्षिक प्रतिवेदन पेश गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सहकारी प्रकरणमा फरार जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरी स्वदेश ल्याउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद शाहीले अहिलेको अवस्था हेर्दा देशभन्दा ठूलो जीबी राई देखिएको भन्दै उनलाई छिटोभन्दा छिटो पक्राउ गरी स्वदेश ल्याउन माग गर्नुभएको हो। आकाश पातल जहाँबाट भए पनि राईलाई पक्राउ गरेर ल्याउँछौ भनेर गृहमन्त्रीले भनेकाले कहिले पक्रेर ल्याउने हो हेरेर बसेको उहाँले बताउनुभयो। शाहीले मंगलबार साना साना कुरा मात्रै नभई ठूला ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोल्न सुझाव दिनुभयो। उहाँले गिरीबन्धु प्रकरणका विषयमा पनि छानबिन गर्दै सत्य तथ्य संसदलाई जानकारी गराउन माग गर्नुभयो।
कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्।
त्यस्तै शाहीले भारत भ्रमणका क्रममा नेपालका प्रधानमन्त्रीलाई कुनै प्रदेशको मुख्यमन्त्री जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्नुभएको छ। राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार साँझ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। त्यसअघि उहाँलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले विदाई गर्नुभएको थियो भने नेपाली सेनाले सम्मान गारद सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले ज्येष्ठ 31 गते उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा उहाँले जेठ 30 गते स्विस महासंघका राष्ट्रपति बिओला आमर्ससँग द्विपक्षीय भेटवार्ता गर्नुहुने तय भएको छ। भ्रमणकै क्रममा राष्ट्रपति पौडेल आगामी असार 1 गते जेनेभाबाट संघीय गणतन्त्र जर्मनीको बर्लिन प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ। उहाँले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्किनुहुने राष्ट्र मन्त्रालयले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी गर्ने 3 जना प्रहरीद्वारा पक्राउ, 300 भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गरेको अभियोग। यमनमा समुद्री तट नजिक डुङ्गा पल्टिँदा कम्तीमा 39 जना आप्रवासीको मृत्यु, डुङ्गामा करिब 260 जना आप्रवासी सवार। र फुटबलको विश्वकप 2026 छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा यमन विरुद्ध प्रतिस्पर्धा गर्दै खेल रात 11:45 साउदी अरबमा हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्वाग्राही ढंगले सरकारले राजदूत फिर्ता गर्ने निर्णय गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा संचारकर्मीसँगको भेटमा महतले विभिन्न देशमा नियुक्त भएका केही राजदूतहरूले देशको हितको पक्षमा निकै राम्रो काम गरे पनि सरकारले उनीहरूलाई पूर्वाग्राही ढंगले फिर्ता बोलाउने निर्णय गरेको आरोप लगाउनुभयो। अत्यन्त व्यावसायिक हैसियत राख्ने राजदूतहरूलाई फिर्ता बोलाउनु उचित नभएको उहाँको भनाइ छ। उहाँले देशका लागि नभएर आफ्ना लागि काम गर्ने मान्छेलाई राजदूतमा नियुक्त गर्न खोजेको आरोप पनि लगाउनुभयो।
उहाँहरूले सिर्फ नेपालको हित कसरी हुन्छ भनेर मात्रै काम गर्नुभएको छ। कुनै पार्टीगत कुन पार्टीले नियुक्ति गर्यो, कुन पार्टीको सरकार छ भनेर उहाँहरूले हेर्नु भएको छैन। तैपनि यो सरकारको के प्राथमिकता भयो भने मेरो मान्छे पठाउनु पर्यो, देशको लागि काम गर्ने मान्छे होइन, मेरो मान्छे त्यहाँ पठाउनु पर्यो भन्ने जुन मान्यताबाट यो निर्णय भएको छ, यो गलत छ। र जुन अहिले त्यहाँ भ्रमणको सिलसिलामा त्यसको 2 दिन अगाडि हुने भने त झन् चाहिँ त्यो राम्रो।
प्रवक्ता महतले फजुल खर्चमा बजेट विनियोजन भएको भन्दै कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवनमा संचारकर्मीसँगको भेटमा बतौलाले राजदूत फिर्ता बोलाउने कुरा सरकारको नियमित काम भएकाले यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको हो। विगतदेखि नै सरकार परिवर्तन हुँदा राजदूत परिवर्तन गर्ने काम भइरहेकाले यसका कारण कूटनीतिक क्षेत्रमा कुनै असर नपर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय हित प्रवर्धनका लागि सरकारले आफ्नो काम निरन्तर गर्ने धारणा राख्नुभयो।
नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण।
बदौलाले सरकारको सहजताका रूपमा राजदूत परिवर्तनको विषयलाई लिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीले भारत भ्रमणका बारेमा छिट्टै सदनमा जानकारी गराउने बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा अघि बढेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजलले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा निजी क्षेत्रलाई अग्रभूमिकामा राख्दै संविधानमा उल्लेख तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा अघि बढेको बताउनु भएको हो। राजनैतिक नेतृत्व लगायतका विज्ञहरूको सहभागितामा आर्थिक सुधारका लागि नीतिको निरन्तरता सहितको रोड म्याप आयोग मार्फत बनाइने उहाँले बताउनुभयो। अर्थमन्त्री पुनले जलविद्युत क्षेत्र, सिमेन्ट क्षेत्र लगायतमा पुरानै नीति भएकै कारण उक्त क्षेत्र राम्रो भएको भन्दै सूचना प्रविधि लगायतका रूपान्तरणकारी क्षेत्रमा पनि साझा रोडम्याप बनाउन जरुरी रहेको धारणा राख्नुभयो। सरकारले लिएको लक्ष्य अनुसार नयाँ चरणको आर्थिक सुधारको काममा सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
प्राइभेट सेक्टर कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छ भने हामी स्पष्ट रूपले सबैले बुझ्ने गरी हामी नीति स्पष्ट गर्छौँ, किन संविधानले हामीले त्यो दिशानिर्देश गरिसकेको छ। त्यो हामी अहिले प्रस्ताव गरेको कुरो हामी यो नयाँ चरणको आर्थिक सुधार गर्छौँ, त्यसको लागि काम गर्छौँ। राजनीतिक नेतृत्व स्पष्ट छ। कति मान्छेले भने यो विज्ञ राखेर के टेक्निकल मान्छेहरूले नीति बनाइदिने कुरा होइन, नेतृत्वको भिजन, नेतृत्वको दृष्टिकोण चाहिन्छ यसमा भन्ने कुरा हो। हामी स्पष्ट छौँ, तीन खम्बे अर्थनीति हुनेछ, प्राइभेट सेक्टर त्यसमा अगाडि रहनेछ र हामी यसलाई सँगसँगै हिँडाएर मात्रै नेपाली विशेषतामा हामीले आर्थिक विकास गर्न सक्छौँ, तीव्रतामा आर्थिक तरक्की गर्न सक्छौँ भन्ने सरकार स्पष्ट छ।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको क्षेत्रमा चुनौती पार गर्दै अहिलेको अवस्थामा आइपुगेको भन्दै नियम कानून मार्फत यस क्षेत्रको विकासका लागि सहज वातावरण बनाइने धारणा राख्नुभयो। सूचना प्रविधिमा रहेका अनियमितता र व्यथितिलाई सफा गर्दै व्यवस्थित बनाइने उहाँको भनाइ छ। मन्त्री शर्माले राष्ट्रिय प्राथमिकताको क्षेत्रका रूपमा सूचना प्रविधिलाई राखिनु ऐतिहासिक कार्य भएको बताउनुभयो।
दोस्रो पटकको बजेट वक्तव्य आउँदै गर्दाखेरिमा हामी जुन परिणाममा पुग्न खोज्दैछौँ यहाँ धेरै फरक छ र हामीले वास्तवमै जति पनि हामीले चुनौतीहरू देख्यौँ ती चुनौतीको सामना गर्दै गर्दै हामी यहाँ आयौँ र अहिले आउँदाखेरि अपार सम्भावनाका विषयहरू, अपार सम्भावनाका कामहरू हामी दिइरहेका छौँ। र यो बजेटलाई अहिले जसरी यहाँ स्वागत पनि गरियो, निजी क्षेत्रबाट अत्यन्तै उत्साहपूर्ण तरिकाले पनि हेरिएको छ र यो क्षेत्रलाई यसरी निजी क्षेत्रलाई उत्साहपूर्ण तरिकाले हामीले नियम कानुन सबैतिरबाट अगाडि बढाउने सोचेका छौँ।
उहाँले सूचना प्रविधि तथा दूरसञ्चार क्षेत्रको पुराना कानूनलाई समयानुकूल परिमार्जन गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। विभिन्न देश पठाइदिने भन्दै 300 बढीलाई ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छु भनी 300 जना भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा चितवन घर भएका राजकुमार भट्ट, पोखरा घर भएका नवीन विक र पवन पन्त रहेका छन्। आकर्षक तलब भत्ता सहितको विज्ञापन सार्वजनिक गरी त्यसरी सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको बैंक खातामा रकम जम्मा गर्न लगाई ठगी गर्ने गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। विदेश जान चाहने मानिसहरूले सुरुमा केही रकम जम्मा गरिदिएपछि नक्कली भिसा देखाउने गरेको समेत खुलेको उहाँले बताउनुभयो। हालसम्म उक्त गिरोहले नेपालबाट 300 जना भन्दा बढी मानिसहरूलाई विदेश पठाउँछु भने विगत 3-4 वर्षदेखि प्रति व्यक्ति 5 देखि 10 लाखका दरले हालसम्म 15 करोड भन्दा बढी रकम ठगी गरेको देखिएको भट्टराईले जानकारी दिनुभयो। त्यस्तै अमेरिका पठाइदिन्छु भन्दै 4 करोड भन्दा ठगी गर्ने नारायण कुमार खड्कालाई समेत गड्डा चौकीबाट पक्राउ गरी ल्याइएको उहाँले बताउनुभयो।
व्यक्तिलाई छुटाइदिन्छु भनेर जुन 45 लाख ठगी गरेको छ त्यो व्यक्तिलाई पनि हामी सार्वजनिक गर्न यहाँहरूमाझ गइरहेका छौँ। म पहिलोतर्फ जान चाहन्छु। यो खास गरी यो विभिन्न व्यक्तिहरूलाई संयुक्त राज्य अमेरिकामा पठाइदिन्छु भनेर चाहिँ नि निजले रकम लिएर आएको उजुरी हामी कहाँ आइसके पश्चात निजको अनुसन्धान गर्दै जाने क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ।
त्यस्तै प्रहरीले थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी 45 लाख ठगी गर्ने सल्लाह घर भएका मुन्ना सिंह भन्ने सुजित कुमार सिंहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जुवा तथा सट्टेबाजी सम्बन्धी कसुर मुद्दामा पक्राउ परी थुनामा रहेका सञ्जय कुमार शाहलाई छुटाइदिन्छु भन्दै उक्त रकम ठगी गरेको देखिएको प्रहरीले जनाएको छ।
बेरोजगार युवाहरूलाई रोजगारीसँग जोड्ने गरी ललितपुरमा मंगलबारदेखि बागमती प्रदेश रोजगार मेला सुरु भएको छ। ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा आयोजना गरिएको रोजगार मेलाको विज्ञान प्रविधि मन्त्री सुमना श्रेष्ठ, बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल र ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले संयुक्त रूपमा उद्घाटन गर्नुभएको। उद्घाटन कार्यक्रममा मन्त्री श्रेष्ठले श्रमको खोजीमा रहेका युवाका लागि श्रमदान रोजगार मेला महत्त्वपूर्ण हुने बताउनुभयो। यस कार्यक्रम रोजगारी सिर्जनाका लागि धेरै प्रभावकारी भएको भन्दै यस्ता कार्यक्रमलाई विश्वविद्यालयमा लैजाने गरी मन्त्रालयले तयारी गरिरहेको उहाँले बताउनुभयो।
हाम्रो श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ।
स्वदेशमै रोजगारी गर्न चाहने युवालाई आर्थिक र सामाजिक रूपमा स्थापित गराउन सहयोग गर्ने उद्देश्यले श्रमदान रोजगारी मेला आयोजना गरिएको हो। बेरोजगार युवालाई रोजगारमा जोड्न ललितपुरमा मंगलबारदेखि बागमती प्रदेश श्रमदान रोजगार मेला सुरु भएको छ। श्रमको खोजीमा रहेका युवाका लागि श्रमाधान रोजगार मेला महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, श्रमाधान रोजगार मेला तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रै छ, अझ योभन्दा राम्रो पनि गर्न सकिन्थ्यो, किनभने थोडा बहुत अलिकति यो व्यवस्थापनमा केही केही अलिकति हतारमा र एकदम छोटो सूचनाको आधारमा तयारी गरेर हुनसक्छ, तर जे होस् जे भयो राम्रै भइरहेछ, राम्रै छ।
यो नेपालको कन्टेक्स्टमा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने हाम्रो नेपालीहरू नेपालमा केही पनि छैन, रोजगार पनि छैन, त्यसकारण विदेशमै जानुपर्छ भनेर एउटै आम नेपाली युवाहरूको चाहिँ युवा युवतीहरूको के चाहिँ कन्सेप्ट छ भने नेपालमा जन्मिने हो, काम गर्न चाहिँ विदेश जानुपर्छ भन्ने एउटा कन्सेप्ट हो। किनभने यो अहिलेसम्म यो राज्यले वास्तवमा छैन, यसरी चाहिँ यो पहिलोचोटि राज्यले पनि यसलाई चाहिँ चासो दिएर गरेको छ। नेपालमा रोजगार नभएर विदेश जानु परेको होइन, यहाँ रोजगार प्रशस्त मात्रामा, हामी यति सम्भावना भएको देश।
हामीले दक्ष जनशक्तिको अभावलाई मेट्ने एउटा कडीको रूपमा हेरेका छौँ। दोस्रो, हामीलाई कुन कुन चाहिँ जनशक्ति चाहिएको छ त र त्यो जनशक्ति कहाँ छ र त्यो दुईटै चिजलाई भेटाउने चिज चाहिँ यो मेलाले गरेको छ। भले यसले चाहिँ तपाईँको चाहिँ सबै रोजगारी सिर्जना गर्छ, समाधान गर्छ भन्ने पक्षमा हामी छैनौँ। यो सुरुवाती चरण हो र सरकारले तपाईँको चाहिँ निजी क्षेत्रको चाहिँ तपाईँको सहकार्यमा यो कामको सुरुवात गरेको छ।
श्रमदान रोजगार एकदम राम्रो छ। यो आन्तरिक प्रवर्धनको लागि चाहिँ हामीले यो रोजगार मेलामा चाहिँ नि श्रम तथा रोजगार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको कार्यक्रममा चाहिँ हामीले पनि सौभाग्य पाएका छौँ। यसमा चाहिँ नि हामीले स्वास्थ्य सेवालाई प्रवर्धन गर्ने प्लस हामीले चाहिँ रोजगार पनि सिर्जना गर्ने हेतुले हामीले स्टल राखेका छौँ।
एकदमै इफेक्टिभ छ यो श्रमदान मेला हैन, किनभने यो स्थानीय उसले गरेको भएर चाहिँ हैन, के अरे यो प्रदेश प्रदेशमा गरेको भएर चाहिँ हैन कोही मान्छेले रोजगार पाउने एउटा अवसर पनि एकदम राम्रो मिलेको छ हैन। अनि हामीले प्रत्यक्ष हैन के अरे प्रत्यक्ष के अरे श्रमिकहरूसँग अथवा छ नि पब्लिकहरूसँग पनि हाम्रो सिधा कुरा भएकोले एकदमै इफेक्टिभ छ यो।
श्रम समाधान यो रोजगार मेला चाहिँ अब अहिले भइरहेछ नेपालमा, भर्खर सुरुवात भइरहेछ होइन।
संयोजकको रूपमा काम गर्दैछु र समयले अलिकति नेटो काटिसकेको हुनाले हामी अब ढिलो नगरिकन सुरु गर्छौँ र हाम्रो विषयवस्तु छ मिडियामा श्रमका मुद्दा भनेर छ र यो विषयमा।
र यस्तो सिप मेलाहरू, रोजगार मेलाहरू भइराख्यो भने नेपालको अहिलेको अपकमिङ ग्रेजुएट्सहरू, फ्रेसर्सहरू, रोजगार खोज्नेहरूलाई चाहिँ राम्रो खुसीको खबर हो।
स्टिलका भाँडाकुँडाको प्रयोग बढेसँगै परम्परागत रूपमा स्थानीय स्तरमा निर्माण हुने माटाका भाँडाको प्रयोग घट्दै गएको छ। माटाका विभिन्न किसिमका भाँडाकुँडाको निर्माण नेपालका विभिन्न जिल्लाहरूमा हुने भए पनि प्रयोगमा भने कमी आउँदै गएको छ। तर चिया पारखीहरूका लागि मड्का चियाले बजार लिएपछि पर्साको वीरगञ्ज लगायतका ठाउँमा चिया पिउने मड्काले भने राम्रो बजार पाउन थालेको छ। पानी राख्ने माटाका घैँटा लगायतका अन्य सामग्रीको प्रयोग घटेको भए पनि मड्काको प्रयोग भने सहरी क्षेत्रका चिया पसलहरूमा बढ्दै गएको छ। यसले स्थानीय रूपमा माटाका मड्का बनाउनेहरूलाई उत्साहित बनाएको छ। पर्साबाट प्रणय कुमार शाहको एक रिपोर्ट।
आधुनिकीकरणसँगै हर घरका भान्साहरूमा स्टिल, प्लास्टिक लगायतका भाँडाकुँडाले स्थान पाउँदै आएको छ। नेपालका विभिन्न जिल्लामा परम्परागत रूपमा उत्पादन हुँदै आएका माटाको भाँडाको प्रयोग यसले घटाउँदै लगेको छ। माटोबाट निर्माण हुने विभिन्न खालका सामग्रीहरूको उत्पादन हुने भए पनि अन्य भाँडाकुँडाले यसको प्रयोग घटाउँदै लैजाँदा स्थानीय स्तरमा निर्माण भएका भाँडाका सामग्रीले बजार समेत गुमाउँदै गएको अवस्थामा चिया पारखीहरूका लागि मटका चियाको प्रयोगले माटाका मड्का निर्माण गर्नेहरूलाई भने उत्साहित बनाएको छ। देशका अन्य विभिन्न सहरहरू जस्तै पर्साको वीरगञ्जमा पनि मटका चियाको प्रयोग बढ्दै गएको छ। वीरगञ्जमा मटका चिया पसल, क्याफे, रेस्टुरेन्ट खुल्ने क्रम बढ्न थालेसँगै माटाका मटकाको बिक्री समेत राम्रो हुने गरेको छ। बिक्री बढेसँगै अहिले धेरैले मटका उद्योग नै सञ्चालन गरेका छन्। उद्योगबाट राम्रो आम्दानी भएको तथा अहिले वीरगञ्जमा मात्र होइन, पर्सामा उत्पादन भएको मटका देशमा अन्य सहरमा पनि बिक्री भइरहेको उनीहरूको अनुभव छ।
अनि म पनि एउटा दिन चियाको पसलमा चिया खाइरहेको थिएँ, अनि त्यहाँ माटोको भाँडामा चिया पाइरहेको थियो। त मैले त्यहाँ सोधेँ त्यो चियावालासँग कि तपाईँले यो पूर्ति कसरी गर्नुहुन्छ, कहाँबाट मगाउनुहुन्छ, के गर्नुहुन्छ? उहाँले भन्नुभएको कुम्हारहरूले बनाएर दिनुहुन्छ, त उहाँले सक्नु भइरहेको छैन। अगर कोही तपाईँ बनाउनुहुन्छ, कोही बनाउनुहुन्छ भने काम यो राम्रो काम छ भनेर म पनि सोचेँ, विचार गरेँ। अनि इन्डिया गएर त्यसको बारेमा जानकारी लिएर, ट्रेनिङ लिएर अनि आएर यो मटका उद्योगको सञ्चालन मैले गरेँ। हाम्रो यो मटकाहरू क्याफेहरूमा, चिया पसलहरूमा, स्विट्सहरूमा प्राय हामीले डेलिभर गर्छौँ। 60 ml 250 ml को ग्लास र दहीको कचौराहरू 80 ml, 100 ml, 200 ml, 250 ml, आधा किलोसम्मको हामीले अहिले कटोरा पनि दहीको लागि र लस्सीको लागि ग्लास पनि हामी तयार गर्दैछौँ। हाम्रो डिमान्ड अहिले पुरा नेपालभरि भनौँ त सुर्खेत, काठमाडौँ, नारायणघाट, हेटौँडा, विराटनगर, नेपालगञ्ज, भैरवा अनि विभिन्न ठाउँमा अहिले हामी सप्लाई गरिरहेछौँ।
त्यसो त मटकाको प्रयोग चियामा मात्र होइन, वीरगञ्ज क्षेत्रमा लस्सी, दही, मिठाईका पारखीहरूले समेत मटकाको प्रयोग गर्ने गरेका छन्। अहिले पर्सामा चितवन, भैरहवा, काठमाडौँ लगायतका सहरी क्षेत्रबाट पनि मटकाको माग आउन थालेपछि उद्योगकै रूपमा मटका उत्पादन गरिरहेकाहरू मात्र होइन, पुर्ख्यौली पेसाका रूपमा माटाका भाँडाहरू बनाइरहेकाहरू पनि उत्साहित भएका छन्। स्थानीय स्तरमा उद्योगकै रूपमा मटका उद्योगहरू सञ्चालनमा आउँदा रोजगारीको अवसरमा समेत वृद्धि भएको स्थानीयको भनाइ छ।
दूगो पैसा के उपलब्ध होता। हमनी के गांव घर में कोनो रोजगार पता ही ना रहलक ह। और गृहस्थी एगो भइला से 2 दिन 4 दिन रोपनी होत तो उससे कथी होई। आ हरदम दूगो पैसा के कोई से मांगे के हाथ पसारे के नहीं के ओकर। दाल चाउर जके घर में नहीं के गरीब बाबू खरीद के खाता, अपना बच्चा के अच्छा से खियावता, कपड़ा लता उघार लंगट रहत लता पहनावता कीन के। भगवान के कृपा से बहुत खुशी बा। दूगो चार गो औरी आई तो खुशी लागी।
गाउँ घर में हमनी के कोनो रोजगार पता ही नहीं है।
पहिला त म सिलाइ गर्थेँ, तर यो फ्याक्ट्रीमा काम गर्दाखेरि मलाई धेरै सजिलो पनि छ, राम्रो पनि छ। पहिलाको र अहिलेकोमा त धेरै फरक छ। पहिला त केही पनि थिएन, अहिले त मैले अब दुवैजना बुढाबुढी मिलेर काम गरेर अहिले मैले जग्गा पनि किनेछु 10 धुर। पहिलाभन्दा त धेरै सुविधा पनि छ, आराम पनि छ। अब मान्छे पैसा कमायो भने त सजिलो भइहाल्छ, केही खर्च अब घटिरहेको छैन। त धेरै गाह्रो थियो। पहिला त म गाउँमा सिलाइ गर्थेँ, सिलाइ गर्दाखेरि त्यति त प्रफिट हुन्थेन, बुढा पनि धेरै कमाउनु हुन्थेन, घुमेर काम बिताउनु।
मड्का चिया स्वादिलो हुनुका साथै वातावरणीय हिसाबले समेत राम्रो भएको धेरैको अनुभव छ। स्थानीय स्तरमा उत्पादन हुने भाँडाकुँडाको प्रयोगले रोजगारी बढाउनुका साथै धेरैको जीविकोपार्जन सहयोग पुगेको छ। त्यसमाथि भाँडाकुँडा खरिदमा बाहिरिने रकम पनि रोकेको छ। अर्थतन्त्रका हिसाबले पनि स्थानीय उत्पादनको प्रयोग राम्रो भएकोले यस्ता सामग्रीको प्रयोग बढाउनु तथा बजारीकरणका लागि स्थानीय तहहरूको समेत ध्यान जानुपर्ने सरकारवालाहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि यमनमा समुद्र तट नजिक डुङ्गा पल्टिँदा कम्तीमा 39 जना आप्रवासीको मृत्यु, डुङ्गामा करिब 260 जना आप्रवासी सवार। र फुटबलको विश्वकप 2026 छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा यमन विरुद्ध प्रतिस्पर्धा गर्दै खेल राति 11:45 मा साउदी अरबमा हुँदै।
समाचारमा पालो भएको छ खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टोली यमन विरुद्ध सुखद नतिजा निकाल्दै फिफा विश्वकप 2026 दोस्रो चरण छनौटको अन्त्य गर्ने आशामा रहेको छ। छनौटको अन्तिम खेलमा मंगलबार राति नेपाल र यमन भिड्दैछन्। यो खेलसँगै नेपालको विश्वकप 2026 छनौट यात्रा सकिनेछ। साउदी अरबको प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा हुने दोस्रो लेग राति 11:45 बजे हुनेछ। छनौटको अन्तिम खेल खेल्न लागेको नेपाली टोली अन्तिम खेलमा अङ्क बटुल्दै छनौटको सुखद अन्त्य गर्न चाहन्छ। विश्वकप छनौटमा नेपालले 5 खेल सकिँदा 18 गोल खाए पनि 1 गोल फर्काउन सकेको छैन। पहिलो लेगमा यमनसँग 2-0ले पराजित भएको नेपाली टोली आजको खेलमा सुखद नतिजाको आशामा रहेको छ। नेपालले युएई र यमन विरुद्धको दोस्रो लेग घरेलु मैदानमा खेल्नुपर्ने भए पनि दशरथ रङ्गशाला खेल्न अयोग्य भएपछि नेपाल तटस्थ भूमिकाको रूपमा साउदीमा खेल्नु परेको हो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्रीको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन एमालेको माग, भारतलाई हेर्ने नेपालको नीतिबारे प्रश्न पार्न आग्रह।
ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोल्न राप्रपा सांसद शाहीको माग, जीबी राईलाई पक्राउ गर्न आग्रह, गिरीबन्धु प्रकरणबारे छानबिन गर्न जोड।
वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी गर्ने 3 जना प्रहरीद्वारा पक्राउ, 300 भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गरेको अभियोग।
यमनमा समुद्री तट नजिक डुङ्गा पल्टिँदा कम्तीमा 39 जना प्रवासीको मृत्यु, डुङ्गामा करिब 260 जना प्रवासी सवार।
र फुटबलको विश्वकप 2026 छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा यमन विरुद्ध प्रतिस्पर्धा गर्दै खेल राति 11:45 मा साउदी अरबमा हुँदै।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।